क्वेसन नम्बर 1, युरोप महादेशको सबैभन्दा लामो नदी कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी भोल्गा नदी युरोप महादेशको सबैभन्दा लामो नदी हो। क्वेसन नम्बर 2, एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी सुएज नहर एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर हो। क्वेसन नम्बर 3, नेपाललाई शान्ति क्षेत्र घोषणा कहिले गरियो? यसको सही उत्तर हुन्छ अप्सन ए 2031 फागुन 14 गते। क्वेसन नम्बर 4, गुरुवा कुन जातिको पुरोहितलाई भनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी थारू जातिको पुरोहितलाई गुरुवा भनिन्छ। क्वेसन नम्बर 5, लासलाई घरको भित्ता फोडेर बाहिर निकाल्ने जाति कुन हो? यसको सही उत्तर हुन्छ अप्सन बी लेप्चा जाति। क्वेसन नम्बर 6, सबैभन्दा पुरानो वेद कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ए ऋग्वेद सबैभन्दा पुरानो वेद हो। क्वेसन नम्बर 7, लडाकुको देश भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी नेपाललाई लडाकुको देश भनेर चिनिन्छ। क्वेसन नम्बर 8, नेपाल सरकारले कुन जनावरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ? यसको सही उत्तर हुन्छ अप्सन बी जङ्गली बँदेललाई। क्वेसन नम्बर 9, कम्प्युटरमा डाटा अस्थायी रूपमा कहाँ भण्डारण गरिन्छ? यसको सही उत्तर हुन्छ option A RAM. Question number 10, नेपालको वर्तमान संविधानमा कतिवटा भाग रहेका छन्? यसको सही उत्तर हुन्छ अप्सन बी 35 भाग रहेका छन्। क्वेसन नम्बर 11, नदीको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन बी नेपालका नदीहरूलाई 3 भागमा विभाजन गरिएको छ। क्वेसन नम्बर 12, अरुण नदीको उद्गम स्थल कहाँ पर्दछ? यसको सही उत्तर हुन्छ अप्सन डी तिब्बतमा अरुण नदीको उद्गम स्थल पर्दछ। जिरो सङ्ख्या वा मानका आविष्कारक कसलाई मानिन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी आर्यभट्टलाई जिरोका आविष्कारक मानिन्छन्। क्वेसन नम्बर 14, बौद्ध धर्मको मुख्य ग्रन्थ त्रिपिटकमा तलका मध्ये कुन पर्दैन? यसको सही उत्तर हुन्छ अप्सन डी धम्मपद पिटक पर्दैन। क्वेसन नम्बर 15, क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी क्यास्पियन सागर क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो ताल हो। क्वेसन नम्बर 16, नेपालमा दास प्रथा कसले हटाएका थिए? Option A Bhim Shamsher, option B Khadga Shamsher, option C Juddha Shamsher, option D Chandra Shamsher. यदि यसको उत्तर आउँछ भने कमेन्ट गर्नुहोला। Thank you for watching. जय नेपाल, फेरि भेटौँला।